Hello guys, good morning. अहिले चाहिँ बिहानको 3:30 भयो। हामी चाहिँ लगभग 3 बजेतिर उठेर रेडी भइसकेका छौँ। हाम्रो फ्यामिली चाहिँ आज मनोकामना माताको दर्शन गर्न जाँदैछ काठमाडौँबाट। So stay with me for the beautiful and amazing journey to Manokamana. मेरो फुपू अनि पाजु अनि मेरो ठुलो भाइ विवेक, अनि यिनी चाहिँ विवश।
हेलो हेलो।
हामीलाई पिकअप गर्नको लागि गाडी आइसकेको छ। सो अब हाम्रो जर्नी सुरु हुन्छ मनोकामना माताको दर्शनको लागि। बिहानको समयमा यताबाट जाँदा ट्राफिक जाम चाहिँ थिएन, तर थानकोटमा एउटा टिप्परले गर्दा हल्का जाम गरेको थियो। त्यो जाममा अलिकति समय लाग्यो अनि त्यसपछि हामी सानो रिफ्रेसमेन्ट ब्रेक लिनुपर्छ भनेर एउटा रोड साइडको होटलमा रोक्यौँ।
मनोकामना जानुभन्दा अगाडि बाटोमा केही रिफ्रेसमेन्टको लागि रोकेका छौँ। यहाँ चाहिँ नजिक एउटा रेस्टुरेन्ट पनि छ, तपाईँलाई भोक लागेको खण्डमा खाना पनि सक्नुहुन्छ र फ्रेस रिफ्रेसमेन्ट भएर बाथरुम गएर रिफ्रेस भएर गइरहेका छौँ। र यसपछि हामी चाहिँ कन्टिन्यू गर्नेछौँ हाम्रो जर्नी। यहाँ चाहिँ तल यो चाहिँ नदी हो, वान अफ the नेपालको चाहिँ फेमस नदी हो। Environment is like little bit morning. हामी चाहिँ अहिले केही खाएका छैनौँ, हामी चाहिँ दर्शन गरेर पछि खाने होइन, जस्ट रिफ्रेसमेन्टको लागि क्विक 5 मिनट्स ब्रेक मात्र लिएको गाइस।
त्यो प्लेसबाट सनराइज एकदमै रमाइलो देखियो अनि तल त्रिशुली नदी शान्तसँग बगिरहेको थियो। अलिकति रिफ्रेस भएपछि हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ। अलमोस्ट 4 घन्टाको राइड पछि अहिले हामी कुरिन्टार आइपुगेका छौँ र यहाँबाट माथि कार जाँदैन। So we have two options, either we have to walk or use cable car. त्यसैले अब हामी यहाँबाट केबल कार चढेर माथि रहेको मनोकामना मन्दिरसम्म जानेछौँ।
सो अहिले चाहिँ हामी फाइनल्ली मनोकामना मन्दिर चाहिँ माथि छ। यो चाहिँ कुरिन्टार ठाउँ हो। यहाँ चाहिँ हामीले टिकट काट्नुपर्छ केबल कारको लागि। तपाईँ चाहिँ हिँड्दै पनि जान सक्नुहुन्छ, हिँड्दै चाहिँ तपाईँको एकदम लामो छ, सो एराउन्ड लाइक 2 आवर्स लाग्छ होला। सो तपाईँ यहाँ केबल कारबाट one of the oldest ropeway cable car पनि भनिन्छ। र आज चाहिँ लाइन खासै छैन, टिकट आइसक्यो। अब हामी चाहिँ माथि केबल कारको लागि जाँदैछौँ। त्योबाट काट्न खोजेको चाहिँ अलिकति हिरो समस्या, सो हामी चाहिँ फिजिकली लाइनमै बसेर काट्यौँ। यो चाहिँ टिकट हो, पर पर्सन चाहिँ 770 छ पर टु वे। वान वे किन्दा चाहिँ अलिकति एक्सपेन्सिभ लाग्यो, 450। सो टु वे किन्दा चाहिँ अलिकति चिपर हुन्छ।
दर्शनको लागि आउँदै हुनुहुन्छ भने म सजेस्ट गर्छु कि हजुरहरू अर्ली मर्निङ नै आउनुहोला, किनभने केबल कारको लाइन धेरै नै लामो हुन्छ अनि बिस्तारै बिस्तारै क्राउडेड हुँदै जान्छ।
सब देखिराख्नु भएको छ, यो माथि केबल कारबाट माथि मनोकामना माताको मन्दिरमा जानको लागि हो। यो चाहिँ तपाईँ चाहिँ यदि ढिला आउनुभयो भने later on you can see हाम्रो पछाडि पनि एकदमै लाइन छ, पछाडि अगाडि यो सब केबल कारको लागि हो। So you have to be little bit, you should try to come as much as early, so you there will be a less line, less crowd, so you can go up easily and तपाईँले चाहिँ एकदम छिटो दर्शन गरेर छिटो आउनु सक्नुहुन्छ। If you are late then you have to wait a lot. So maybe हामीलाई यहाँ चाहिँ माथि जानलाई अराउन्ड अलमोस्ट 1 आवर जति लाग्न सक्छ। सो
लङ लाइन पछि फाइनल्ली हाम्रो पालो आयो केबल कारमा चढ्ने। अनि माथि जाँदै गर्दा धेरै नै एक्साइटिङ फिल भयो। यसो तल हेर्दा त्रिशुली नदी बगिरहेको देख्न सकिन्छ भने अनि सबैतिर ग्रिन हिल्स अनि शान्त एटमोस्फियर। एराउन्ड 10 मिनट्स जतिको ब्युटिफुल अनि सेनेरिक राइड पछि अहिले हामी माथि आइपुगेका छौँ।
हामी चाहिँ माथि आइपुग्यो। अब चाहिँ केही हिँड्नुपर्छ अनि हामी मनोकामना मन्दिर पुग्छौँ। गाइस, स्टे ट्युन है। आउन।
मन्दिर जाने बाटोको दुवै साइडमा धेरै पूजा सामग्री र सोभिनियरहरूको पसलहरू थियो। Every shopkeeper was calling out, asking us to buy from them. हाम्रो ड्राइभर अङ्कलले सजेस्ट गर्नुभयो कि मन्दिरमा धेरै लामो क्यू हुन्छ, सो त्यसैले केहीजना चाहिँ लाइनमा बस्ने अनि अरू बाँकीले चाहिँ नियर बाई सपबाट पूजा सामग्री किनेर त्यही लाइनमा जोइन गर्ने। So we all headed towards the temple together. फुपाजु र मेरो भाइ विवश लाइनमा बस्न जानुभयो र हामी चाहिँ नजिकैको सपबाट पूजा सामग्रीहरू किन्न थाल्यौँ। सामान किनेर बाहिर आउँदा हामीले मनोकामना माताको मन्दिर देख्यौँ। एकदम सुन्दर भ्यू थियो। यो देख्नु भएको सबै क्यू हो मनोकामना माताको दर्शनको लागि। लाइन चाहिँ एकदमै लामो छ बिहानदेखि नै।
अनि यो त अझ झन्झन बढ्दै गएको छ। So you have to be on time if you want to avoid waiting too long. त्यसपछि हामी पनि फुपाजुहरूसँगै क्युमा मिलेर दर्शनको लागि हाम्रो पालोको वेट गर्नतिर लाग्यो। फाइनल्ली we did माताको दर्शन अनि बाहिर आएर धुप र नरिवल चढाइयो। Really peaceful and spiritual moment.
यस्तो
प्रसादी।
यो।
हे देवीमा, कुनै गल्ती गरेर।
12 बजीदेखि 1:30 बजीसम्म केबल कार बन्द हुने भएकोले हामी दर्शन सकिने बित्तिकै केबल कारतर्फ हिँडिहाल्यौँ।
भित्रको इन्ग्रिडियन्ट्स केही फिलै हुन्न, यो चाहिँ बाहिरको त्यो बचेको पिठो जस्तो मात्रै छ। सेल चाहिँ खालि चाहिँ एकदम चाम्रो छ, चबाउन गाह्रै गाह्रो छ। So we plan to go down to have some good food.
माथि धेरै भोक लागेको थियो, सो सेलरोटी र पकौडा ट्राई गरेको थियौँ, but it's so hard to chew and eat. त्यसपछि हाम्रो ड्राइभर अङ्कलले भन्नुभयो कि बाटोमा एउटा राम्रो थकाली खाना पाउने रेस्टुरेन्ट छ, so we decided to go here.
यो त उता जाने हेर्ने भिडभाड छ। हामी चाहिँ दर्शन गरेर आइसक्यो। त्यो माथिबाट यिनीहरूलाई हिँड्दै लग्नु पर्थ्यो, यिनको अलिकति बोसोको पग्ली थियो कि।
फाइनली माताको दर्शन गरेर अहिले हामी कुरिन्टार आइसकेका छौँ, जहाँबाट चाहिँ हामी केबल कार चढेर गएको थियौँ। र अब यहाँबाट चाहिँ we'll go to that restaurant to have our lunch and we'll head towards Kathmandu. केही मिनटको ड्राइभ पछि अहिले हामी अङ्कलले भनेको रेस्टुरेन्टमा आइपुगेका छौँ। Let's see how will be the food here.
बहिनी के अरे 4 ठाउँ मटन गरिदिऊ, अनि चिकन एउटा, अनि दुईवटा फिस। राइस आइसकेको छ। यो चाहिँ गुन्द्रुकको अचार, पापड, दाल भइहाल्यो। अनि हाम्रो यो चाहिँ चिकन सेट हो, चिकनहरू। यो चाहिँ थकाली सेट, यो चाहिँ हाम्रो बटर घिउ, यस्तो बाटो थोप्रिएको सबैजना बास्ना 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 सर बनाइन्छ। यो गुन्द्रुकको अचार, यो चाहिँ हल्का मुला साग, यसमा हल्का दाल हालेर अब चाहिँ मटन खान सुरु गर्दैछु।
We tried mutton, chicken and fish Thakali set and the food was super delicious. अनि स्टाफहरू नि एकदमै फ्रेन्डली एन्ड हस्पिटेबल हुनुहुन्थ्यो। Overall it was a great experience.
Thakali. It was really good. Make sure to check them out at TikTok. And they also have room available for rent. And make sure you visit here and also go to Manakamana and come to this place, Narsingh Thakali.
Food पछि हामी काठमाडौँको लागि फेरि निस्क्यौँ, तर सबैलाई थाहा छ कि रोड कन्डिसन हल्का डस्टी अनि ट्राफिक जाम छ। So make sure to make a plan. So this is our one day trip to Manakamana Mata Darshan trip. If you like this video, don't forget to like, comment and subscribe to Chris Adventures. Thank you so much for watching. Jai Manakamana Mata.